पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Central एसियामा खेल्न जाँदैछ एकदम तिनवटा रसियन टुर्नामेन्ट छ, हाम्रो लक्ष्य चाहिँ के हुन्छ?
सर्वप्रथम त अब यो हाम्रो 13 साउथ एसियन गेमको लागि हामीले टार्गेट गरेर जुन चाहिँ एन्फालाई हामीले प्लानिङ बुझाएको थियो, त्यसमा चाहिँ दुईवटा फ्रेन्डली म्याच थियो। त्यसमा चाहिँ अब यो सेन्ट्रल जोनमा चाहिँ टुर्नामेन्टै हुने कारणले हामी तिनवटा म्याच खेल्न पाएको छौँ। त्यसमा त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो कमी कमजोरी, हाम्रो स्ट्रेन्थहरू चाहिँ मैले त्यहाँ केलाउने मौका पाएँ। अल्टिमेटली हाम्रो टार्गेट भनेको 13 साउथ एसियन गेम नै हो। अब त्यहाँ गइसकेपछि कुनै पनि प्रतियोगितामा भाग लिइसकेपछि फाइनल पुग्ने हुन्छ, फाइनल जित्ने हुन्छ, त्यो पनि हाम्रो लक्ष्य हो।
जस्तो अब सधैँ एउटै खालको अपोनेन्ट हामीले लिइरहेको हो नर्मली होइन, साउथ एसियन गेम्समा साफमा अलिकति फरक अपोनेन्ट छ होइन, टिमको चाहिँ अलिकति रणनीति स्ट्राटेजी के हुन्छ यसमा चाहिँ, अथवा अपोनेन्टलाई कसरी हेर्नु?
यस्तो हुन्छ, अब उज्बेकिस्तान हामीभन्दा ऱ्याङ्किङ वाइज उनीहरूको चाहिँ इन्डिभिजुअल प्लेयर अनि टिम स्ट्रङ नै छ होइन। अब ताजिकिस्तान र किर्गिस्तान चाहिँ हाम्रै लेभलको टिम भएको कारणले हाम्रो अहिले लक्ष्य भनेको चाहिँ फाइनल पुग्ने नै हुन्छ। फाइनल पुगिसकेपछि तपाईँको चाहिँ उज्बेकिस्तानलाई चाहिँ कसरी रोक्ने र काउन्टरमा कसरी जित्ने भन्ने कुराहरू एउटा लक्ष्य लिएर हिँड्छ। दुईवटा टिमलाई चाहिँ हामी बिट गर्छौँ जस्तो लाग्छ। फेरि पनि म के भन्न चाहन्छु नि, यो टुर्नामेन्ट हाम्रो लागि महत्त्वपूर्ण त्यति छैन जति 13 साउथ एसियन गेम छ। त्यसकै तयारी स्वरूप चाहिँ हामी यो टुर्नामेन्टलाई चाहिँ एउटा बेस मानेर गइरहेछौँ। यो ट्रेनिङले कति प्रगति गऱ्यौँ, अझ के कति कुरामा चाहिँ हामीले सुधार गर्नुपर्ने छ भन्ने कुराहरू चाहिँ यो टुर्नामेन्टले हामीले दिन्छ जस्तो लाग्छ।
3 दिनमा तिनवटा खेल खेल्दैछौँ होइन, जम्मा 18जना खेलाडी छ, कतिको चुनौतीपूर्ण छ त म्यानेजमेन्ट?
एक्ज्याक्टली, त्यसमा चाहिँ हामीले 23जना खेलाडी मागेको थियौँ। हामीले चाहिँ अर्गनाइज कमिटीसँग एटलिस्ट 20 भए पनि दियो भन्छ। अब उहाँको नियम नै 18जना खेलाडी भएको कारणले गर्दाखेरि चाहिँ फेरि 48 आवर्स पनि हामीसँग रेस्ट नभएको कारणले प्लेयर अलिकति टायर्ड त हुन्छ। तर पनि अब कन्टिन्यू हामीले 45 45 मिनट चाहिँ अब त्यो सबै खेलाडीहरूले खेल्ने मौका एउटा दिने कोसिस गर्नेछु होइन। सब्सटिट्युट पनि अब एकजना गोलकिपर, बाँकी छजना चाहिँ हामीसँग चाहिँ प्लेयरहरू भएको कारणले टायर्ड त हुन्छ नै। अब हामी जति हुन्छौँ अरू खेलाडी पनि त्यति नै हुन्छ जस्तो लाग्छ।
पछिल्लो टुर्नामेन्ट हामी टिम खेल्यौँ होइन, त्यसपछि चाहिँ अब अलमोस्ट कन्टिन्यू हामी ट्रेनिङमै छौँ होइन, त्यसको कमी कमजोरी केलायो होला। त्यसपछि चाहिँ यो ग्यापमा चाहिँ कतिको डिफ्रेन्ट भएको छ टिम, कतिको सुधार भएको छ अथवा कता के छ?
होइन, सुधार भन्दा पनि साफ च्याम्पियनसिप हामी जुन पेसमा थियौँ, जुन लेभलमा थियौँ, यो ट्रेनिङ स्टार्ट गर्दाखेरि त्यो लेभल अलिकति घटेको मैले पाएको थिएँ। अब त्यो लेभलमा ल्याउने मैले अझै कोसिस गरिरहेको छु। अलमोस्ट साफ च्याम्पियनसिपको लेभलमा आइसक्यो। साफ च्याम्पियनसिपमा हामीले जुन हाम्रो रणनीति भनौँ या चाहिँ हाम्रो कम्प्याक्ट डिफेन्स नभएको कारणले भनौँ, जुन हामीले पाएको अपर्च्युनिटी चाहिँ कन्भर्ट गर्न नसकेको कारणले भनौँ, जुन जुन कारणले हामी चाहिँ त्यहाँ चुक्न पुगेछौँ त्यसलाई नै मैले बेस मानेर चाहिँ अहिले चाहिँ ट्रेनिङ गराइरहेको अवस्था छ। हेरौँ अब यो अझ के कति सुधार गर्नुपर्ने।